झापा क्षेत्र नम्बर 5 बाट बालेन शाह केपी शर्मा ओलीसँग फाइनल्ली लड्ने भन्ने कुरा निश्चित हुन आँटेको छ। झन्डै झन्डै 80-90% बालेन शाह झापा क्षेत्र नम्बर 5 बाट लड्ने भन्ने निश्चित हुन लागिसकेको छ। यदि बालेन शाह झापाबाट केपी शर्मा ओलीको प्रतिस्पर्धा गर्छन् भने, गरेर यदि जित्छन् भने, जिते भने त्यहाँ जतिको केपी ओलीको मरेको दिन जिन्दगीमा केही पनि हुँदैन। यदि झापाबाट बालेन शाहले जित्ने हो भने केपी ओलीको त्यहाँभन्दाको नर्कको दिन केही पनि हुँदैन। यति केपी ओलीको सबैभन्दा बढी पकड भएको ठाउँ झापा क्षेत्र नम्बर 5 मानिन्छ अहिलेसम्मको। त्यहाँबाट पनि बालेन शाह नयाँ उदाउँदै गरेको जेनजीहरूको लागि या नयाँ युवाहरूको लागि सबैभन्दा बढी प्रेरणाको स्रोत भनेको बालेन शाहलाई मान्दै आएको छन् अहिलेसम्म, होइन। त्यो भएर चाहिँ बालेन शाहले यदि झापाबाट केपी ओलीलाई हराउन सके भने केपी ओलीको मरेको दिन केही पनि हुँदैन। यदि बालेन शाहले पनि या झापाबाट चुनावमा उठेर बालेन शाहले हार खाए र केपी ओलीले जिते भने बालेन शाहको राजनीति समाप्त भयो भन्ने खालको सोच्दा पनि हुन्छ, होइन त। तर हामीले अनुमान गरे अनुसार चाहिँ बालेन शाह झन्डै झन्डै 80-90% चाहिँ बालेन शाहले जित पक्का हासिल गर्छन् भन्ने कुरा हाम्रो विश्वासको कुरा हो। हामीले यसो मनोनयन गरेर सम्भावना यसो सोच्ने कुरा हो, भविष्यवाणी गरिहाल्न अहिले हुँदैन। त्यही भएर यसो थोरै लोजिकल्ली कुरा गर्ने हो भने बालेन शाहले बाजी मारिसके भन्दा पनि हुन्छ, होइन त। त्यो भएर झापा क्षेत्र नम्बर 5 बाट या झापामा कोही मान्छे, कोही व्यक्ति हुनुहुन्छ, नयाँ नयाँ मान्छेहरू कतिजना हुनुहुन्छ झापाबाट, सबैले बालेन शाहलाई जिताउनको लागि अग्रिम अग्रिम अग्रिम, है त, अग्रिम शुभकामना दिनुपर्छ हामीले। तपाईँहरूले भोट दिनुपर्छ बालेन शाहलाई। बालेन शाहलाई एकदम एकदम चुनावी माहौल एकदम तातिएको छ। बालेन शाहलाई धेरै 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 शुभकामना दिनुपर्छ हामीले, है त। बालेन शाहलाई आउँदो चुनावको लागि एकदमै एकदम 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 सय सय पोइन्ट दस दसदेखि कति अनगिन्ती शुभकामना दिनुपर्छ हामीले। र भविष्यमा जितेर आयो भने बधाई पनि दिनुपर्छ है त एभ्रिवान।